Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विभाग र आयोगको टुङ्गो लगाउन आइतबार दिउँसो बसेको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पुनः सरेको छ। नेकपाका सचिवालय सदस्य एवं प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठक सोमबारसम्मका लागि सरेको जानकारी दिएका हुन्। नेकपाले आइतबार अपराह्न 3 बजे सचिवालयको बैठक बोलाएर पनि बैठक नबसी स्थगित गरेको हो। अर्को बैठक सोमबार दिउँसो 3 बजे बोलाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। स्कुल विभागको नेतृत्व कसलाई दिने भन्ने विषयमा नेकपामा विवाद जारी छ। सो विभागमा पूर्व एमालेबाट ईश्वर पोखरेल र पूर्व माओवादीबाट नारायणकाजी श्रेष्ठले दावी गर्दै आएका छन्। संगठन र विदेश विभाग प्रमुख एमाले लिन सहमति यसअघि नै भइसकेको छ। संगठन र विदेश पूर्व एमाले लिएपछि स्कुल विभाग आफूले पाउनुपर्ने पूर्व माओवादी समूहले दावी गर्दै आएको छ। पूर्व माओवादीले स्कुल विभागलाई बटम लाइन बनाउँदै कुनै पनि हालतमा लिई छाड्ने बताएपछि स्कुल विभागमा थप विवाद भएको हो। पूर्व एमाले समूहबाट झलनाथ खनाल, घनश्याम भूषाल र बेदुराम भूषालले पनि स्कुल विभागमा दावी गरेका छन्। दुवै अध्यक्षको छलफलपछि बैठक सारिएको प्रचण्डका सचिवालय सदस्य विष्णु सापकोटाले बताए। दुवै अध्यक्षबीच आइतबार बिहान भेटघाट भएको हो। स्कुल विभागमा सहमति नजुटेपछि सहमतिका लागि बैठक सारिएको हो, सापकोटाले भने। स्कुल विभागमा सहमति जुट्न नसकेपछि यसअघि पनि सचिवालय बैठक पटक पटक सर्दै आएको छ।